नमस्कार। आज अप्रिल 29 तारिक। बजार आज 25.81 अर्थात् 0.93 प्रतिशतले गिरावट भएको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2744.45मा आइपुगेको छ। लगानीकर्ताहरूलाई अहिले सबैभन्दा गाह्रो डिसिजन लिन भनेको चाहिँ अब बाहिर होल्डमै बस्ने कि सेल गर्ने भन्ने कुरा नै हो, किनकि यही कुराले तपाईँले कमाउने कि गुमाउने भन्ने कुरा फरक पर्छ। अनि डिसिजन लिन पर्ने बेला पनि फेरि यही नै हो, किनकि ट्रेन्ड कन्टिन्युएसनमा त तपाईँले कि त डिसिजन लिइसकेको हुनुपर्छ कि त त्यति बेला तपाईँको डिसिजन चाहिँ उल्टो भइदिन सक्छ। भनेपछि अब अहिलेको टाइम के हो त, कुन डिसिजनले यहाँहरूलाई पोर्टफोलियोमा राहत पुग्ला, हाम्रा सामु विकल्प के के छन्, एकचोटि एनालिसिस गर्नेछु। बजारको daily activities, technical analysis, floor sheet analysis र अहिलेको समसामयिक माहौलको आधारमा विषयवस्तुतिर यहाँहरूलाई प्रवेश गराएँ। सबभन्दा सुरुमा आज भएको छोटकरीमा गतिविधि मात्रै 4 अर्ब 98 करोडको कारोबार भएको छ। 1 करोड 21 लाख कित्ताको कारोबार भयो। इन्ट्राडेमा बुलिस पावरफुल देखिँदैन, लगातार झर्यो र बुलिसले काहीँ पनि आफ्नो शक्ति देखाउन सकेन। अन्तिम प्रहरमा करिब 2735बाट बढेर 2744सम्म चाहिँ पुगेको देखिन्छ। आज बुलिसले केही गर्छ कि भनेको पनि सम्भवतः यही मोमेन्ट हो। यदि उपसमूहहरू हेर्नुहुन्छ भने आज डेभलपमेन्ट ब्याङ्क हरियो छ, त्यस्तै म्युचुअल फन्ड अनि ट्रेडिङ इन्डेक्स हरियो छ। ट्रेडिङ इन्डेक्समा त 1% भन्दा बढीकै वृद्धि छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 2%को गिरावट छ अनि होटल एन्ड टुरिज्ममा 1.6, हाइड्रो पावरमा 1.45को गिरावट हुँदाखेरि र नन लाइफमा समेत 1% भन्दा बढीकै गिरावट हुँदा बजार चाहिँ रातो भयो। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, एनएसवाई अनि एलएलबिएस टप गेनरमा अनि एसआइपिडी, पिसिआइएल, टिबिसिएल, झापा टप लुजर्समा छ। आरएसएमएल, पिसिआइएल, कर्पोरेट, एसओएचएल र एनएचपिसी चाहिँ टप टर्नओभरमा छन्। 1,04,000 ट्रान्जेक्सन, 351वटा स्क्रिप्सको कारोबार, 46 खर्ब 80 अर्बको मार्केट क्याप, जसमा पब्लिकको हिस्सा छ 15 खर्ब 59 अर्ब। मोटामोटी यो आजको बजारको डेली एक्टिभिटिज इन्फर्मेसन अपडेट भयो। अब बजारको फ्लोरसिट एनालिसिसतिर लागौँ। आज 29 तारिकको दिन 58 नम्बर ब्रोकरबाट सेलिङ प्रेसर छ, 34बाट सेलिङ प्रेसर छ, 38बाट सेलिङ प्रेसर छ, 42बाट, 45बाट, 49बाट, 57बाट, टप ब्रोकरहरू जति सबैबाट सेलिङ प्रेसर छ, त्यो पनि खासै बाइङको कम्पिटिसन बिना नै। भनेपछि फियर ठुला ब्रोकर हाउसमा ज्यादा छ भन्ने चाहिँ यहाँ देखिन्छ। बाइङ ज्यादा भएको भनेको चाहिँ आज 48 नम्बर ब्रोकरमा र 17 नम्बर ब्रोकरमा मात्रै हो। टप 10 ब्रोकरहरूमध्ये केवल दुईटाबाट मात्रै बाइङ छ र अरूबाट सेलिङ छ। यो हिसाबले पनि फियर चाहिँ त्यो नर्मल लेभलमा, रिटेलर लेभलमा भन्दा पनि त्यो कर्पोरेट हाउसमा ठुला लगानीकर्तामाझ नै ज्यादा, इन्स्टिट्युसनल इन्भेस्टरमाझ नै ज्यादा फियर चाहिँ देखिन्छ यो फ्लोरसिट एनालिसिस अनुसार। अब टेक्निकल एनालिसिस अनुसार बजारमा आज बेरिस क्यान्डल बनेको छ अनि भोल्युम हिजोको भन्दा केही घटेको छ। बजारले लोवर हाई योभन्दा अगाडिको पिक हो हैन, अनि त्यसपछि योभन्दा अगाडिको लोवर लो चाहिँ करिब 2678 हो। भनेपछि बजारले चाहिँ एउटा लोवर हाई पनि देखायो, एउटा लोवर लो पनि देखायो र अहिले चाहिँ बजार चलिरहेछ। भनेपछि प्रेसर एकदम सपोर्टमा छ। भर्खरै बजारले एउटा महत्त्वपूर्ण सपोर्टलाई ब्रेक गरेर तल गयो जुन 2790 हो। अबको फर्दर योभन्दा तलको सपोर्ट भनेको चाहिँ हामीले रिसेन्ट हेर्ने हो भने अब 2600 करिब 70, योभन्दा अगाडि वृद्धि भएको ठाउँ त्यही हो। भनेपछि अब हामी एउटा 2677लाई चाहिँ एउटा बुल बियरको परीक्षाको रूपमा हेर्छौँ। यो दुईटा जोन चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
अनि बायर र सेलरको स्टप लस हिट हुने बिन्दु प्रष्ट रूपमा अब हामी देख्न सक्छौँ कि जसले जसले सेल गर्नुभएको छ रिसेन्टली, उहाँहरूले 2880को ब्रेकआउट पछि मात्रै पुनः बजारमा इन्ट्री गर्ने टेक्निकल्ली चाहिँ देखिन्छ भने जसले अहिले बजार घटेको बेलामा किन्नुपर्छ भन्ने मेन्टालिटीको साथीहरूले करिब 2670सम्म धैर्यतापूर्वक होल्ड गर्नुपर्ने हुन्छ भने त्यसपछिको गिरावटमा चाहिँ अलि सिरियस हुनुपर्ने हुन्छ। बजारमा आजको बिन्दुबाट यदि तपाईँ सेलरहरूको स्टप लस हेर्नुहुन्छ भने करिब 4.5मा छ भने बाइङपट्टिको रिस्क करिब करिब 3%को चाहिँ देखिन्छ। यसमा चाहिँ लगानीकर्ताले अहिले यो रिस्क रिवार्ड रेसियोमा चाहिँ खेलिराखेका छन्। इन्डिकेटर सबै नेगेटिभ छ, आरएसआई नन ट्रेन्डिङ जोनमा छ, एमएसिडीमा सेल सिग्नल भ्यालिड छ, बोलिङ्गर ब्यान्डको रेसिस्टेन्सले काम गर्यो मिडल ब्यान्डले भनेपछि यहाँ पनि त्यस्तो बुलिस भन्न मिल्ने, अब त धेरै घटिसक्यो रिभर्सलको आश गर्न सकिन्छ भन्ने नै हिसाबले बजारले पर्फर्मेन्स चाहिँ दिइसकेको अवस्था छैन है त। एउटा सकारात्मक पक्ष अहिलेको गिरावटमा के छ भन्दा अहिलेको गिरावटमा फाइनेन्सियल रिपोर्टको चाहिँ भूमिका छैन हैन। बजार ओभर भ्यालुडको हिसाबले केही रिट्र्याक्ट हुन खोजिया छ। क्वार्टरली रिपोर्टहरूले चाहिँ यो गिरावटलाई साथ दिएको छैन, जसले लङ टर्म इन्भेस्टरको लागि भ्यालु क्रिएट गरिराखेको छ भन्ने चाहिँ यो एउटा राम्रो सकारात्मक पक्ष रहेको छ है। अब पोर्टफोलियोमा के गर्दा ठिक हुन्छ भन्ने कुरो अब हेर्नुहोस्, टेक्निकल प्याटर्न अनुसार चाहिँ लोवर लो लोवर हाई एउटा छ। अनि यदि तपाईँले यसलाई डेलीलाई अलिक कम गर्ने हो भने पनि लोवर लो लोवर हाई नै देखिन्छ। त्यो हिसाबले अब रिपोर्टको हिसाबले यो गिरावटमा साथ छैन, लङ टर्मको लागि अपर्च्युनिटी हो, यो सकारात्मक कुरा भइहाल्यो। त्योभन्दा बाहेक ट्रेडरहरूको चाहिँ अहिले नै तपाईँको यो गिरावट चाहिँ अलिकति सिरियस रूपमा यो गिरावटलाई हेर्नुपर्छ भन्ने चाहिँ मेरो विचार रहेको छ। मैले अब रेगुलर रूपमा भिडियो बनाइरहेको छु। 2790लाई रेस्पेक्ट गरुन्जेल चाहिँ मैले एउटा बाउन्स ब्याकको आश गरे हो। अहिले नै चाहिँ अब सामान्य बढ्ला, अब ओभरसोल्ड जोनमा आरएसआई पुगिसकेपछि एक दुई दिन बढ्ला, तर अहिले नै त्यो वृद्धिमा पनि डाउट गर्न पर्ने अवस्था चाहिँ हुनसक्छ होइन। तसर्थ जब हामी डेली टाइम फ्रेममा नेगेटिभ देखिरहेछौँ, सपोर्टले काम गरिरहेको छैन, फियर चाहिँ केही न केही ठुला ब्रोकर हाउसमा ज्यादा देखिएको हुन्छ भनेपछि हामीले सोही अनुसार चाहिँ आफूलाई ढाल्न सक्नुपर्छ। एउटा ट्रेडरको चाहिँ त्यही धर्म हो है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब सेलिङ गर्ने भनेको पनि अब सधैँ सेलिङ त विकल्प हुँदैन, टपबाट पहिलो सङ्केतमा सेलिङ गर्ने हो। अब फेरि अब धेरै तल गएपछि सेल गर्छु भन्दा पनि गाह्रो हुन्छ, कि त क्विक डिसिजन लिने हो, होइन भने ज्यादा होल्डिङमा जान्छ। दोस्रो उपाय एउटा चाहिँ सेलिङ एउटा विकल्प भइहाल्यो पहिलो। दोस्रो विकल्प चाहिँ तपाईँको अब अघि नै पनि भने क्वालिटी, कम्पनीको क्वालिटी लो भएर त कमसेकम झरे होइन थाहा छ भनेपछि एभरेजिङ गर्छु भन्नुहुन्छ भने त्यो लङ टर्मलाई राम्रो विकल्प हो। अब सबै सेक्टर त बराबर तरिकाले झरिरहेको छैनन् नि त, अब कम झरिराख्या यही गिरावटमा पनि आजै पनि हेर्नुहुन्छ भने करिब कतिवटा कम्पनीहरू पोजिटिभ छ होइन, 30वटा कम्पनी पोजिटिभ छ। नेप्सेभन्दा राम्रो पर्फर्म गरिराख्या हेरेर ट्रेड गर्छु भन्नुहुन्छ भने त्यहाँ पनि अपर्च्युनिटी छ। यो चाहिँ तेस्रो विकल्प भयो। अब अरू विकल्प के छ हामीसँग, म एक दुईवटा कुरा भन्न चाहन्छु। हामी कस्तो मान्छे हो भन्दाखेरि बजारको डाइरेक्सन हाम्रो हातमा छैन, केवल रिस्क म्यानेजमेन्ट मात्रै हाम्रो हातमा छ क्या। डाइरेक्सन मेजर क्राउड कता गइरहेछ त भन्दा सर्ट टर्मलाई त्यही ट्रेन्ड नै भ्यालिड हुन्छ है। अब लङ टर्मलाई चाहिँ कन्ट्रारियनहरूले जित्छ के फेरि। तसर्थ आफू के बन्ने भनेरै निर्णय लिनुपर्ने चाहिँ हुन्छ है त। त्यही नै हो, रिसेन्ट टाइमको मेरो एनालिसिस यही नै छ, योभन्दा फरक छैन। किनभने बजारले देखाएको हो फेरि यो लोवर हाई त कसैले बनाएर बनेको होइन, क्राउडले बनाएको हो। यो लोवर लो पनि कसैले बनाएर होइन। अनि यो फ्लोर सिटमा जो देखिएको हो त्यो कसैले गरेर होइन, लगानीकर्ताले टिएमएसमा बायरको रेटमा सेलरले आफ्नो सम्पत्ति सुम्पिदिएपछि यो 0.85, 0.98 वाला डाटा आएको हो होइन। यो कुरा चाहिँ रियल हो। बाँकी अरूको त सबै हाम्रो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो आश हो होइन। बेचेकाहरूलाई अब घट्यो ठिकै भयो जस्तो लाग्ला, किनेकाहरूलाई लाभ खतम भयो जस्तो लाग्ला, त्यो भनेको सब्जेक्टिभ हुन्छ, पर्सनल एक्सपिरियन्स हुन्छ। तर यहाँ देखेको डाटा चाहिँ कम्पिटिसनमा को अलि अब्बल छ भन्ने कुरा चाहिँ यो हो के फेरि है त। यति यही एनालिसिस गर्दै आजको भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।